नमस्कार, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक राजनीतिक दलहरूले मुलुकको शिक्षा यस्तो बनाउँछु उस्तो बनाउँछु भन्ने बाचा निर्वाचनमा मतदाता सामु गर्छन्। निर्वाचनपछि भाषणमा पनि यस्तै कुरा दोहोर्याउँछन्, तर सरकारमा गएपछि भने गरेका बाचा बिर्सिने गरेका छन्। सरकारबाट बाहिरिएपछि गठबन्धनको सरकार भएका कारण काम गर्न नपाएको दाबी तिनै राजनीतिक दलका नेताहरू गर्छन्। तर फागुन 21 गते भएको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमत प्राप्त गरेको छ। त्यसैले यसपटक रास्वपाले अन्य दलहरू जस्तो काम गर्न पाइएन भन्ने अवसर पाउने छैन। त्यसो भने अब बन्ने सरकारले शिक्षा क्षेत्रमा के के काम गर्नुपर्छ? रास्वपाले आफ्नो घोषणापत्रमा उल्लेख गरेका विषयवस्तुको कार्यान्वयन कतिको चुनौतीपूर्ण छन् त, के गर्न सकिन्छ लगायतका विषयमा कुराकानी गर्नका लागि आज हामीले स्टुडियोमा बोलाएका छौँ दुईजना व्यक्तित्वलाई। एकजना हुनुहुन्छ नेपालशिक्षकमहासंघका उपाध्यक्ष पुष्पराज कुँवर र अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी। दुवैजना सरहरूलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
धन्यवाद सर।
पहिला म शिक्षक महासङ्घको उपाध्यक्षज्यूबाट सुरुवात गरौँ। नेपालको शिक्षाका मुख्य समस्याहरू के के हुन् जुन नयाँ बन्ने सरकारले सम्बोधन गर्नुपर्छ? प्राथमिकताका आधारमा भन्दा पहिलो, दोस्रो, तेस्रो के के हुन्?
हाम्रो शिक्षाका समस्याहरूलाई लिस्टिङ गर्नुपर्दा एक नम्बरमा चाहिँ हाम्रो बजेट नै होला। एक नम्बरमा बजेटै हो। बजेट चाहिँ एकदम न्यून छुट्याउने गरिन्छ सधैँभरि 10-12%, एकपटक रेयरली 18%मा पुगेको थियो। यो चाहिँ म चाहिँ 30% पुग्नुपर्छ भन्ने खालको कुरा हो। एउटा समस्या बजेटकै कुरा हो। अब हामीलाई सुविधा सम्पन्न सम्पूर्ण कुराले वेल इक्विप्ड नगरिकन अनि वेल एजुकेसनको अपेक्षा गर्नु चाहिँ त्यो चाहिँ वाञ्छनीय हुँदैन जस्तो लाग्छ। दुई नम्बर कुरामा चाहिँ अब शिक्षक सेवा आयोग जुन छ अब त्यसलाई चाहिँ संवैधानिक अङ्गको रूपमा लानुपर्छ, अनि जसले गर्दाखेरि एउटा निष्पक्ष ढङ्गले राम्रो तरिकाले नियमित रूपमा अरू संवैधानिक अङ्गले गरे जस्तै काम गर्न सक्छ। अर्को कुरा भनेको चाहिँ अभिभावक शिक्षालाई पनि हामीले सँगै लानुपर्छ र अनुशासन नैतिकताका कुराहरू पनि राज्य संयन्त्रले चाहिँ अब अनुगमनदेखि लिएर धेरै चिजहरूलाई पनि सँगसँगै लानुपर्छ र तालिम र यो हाम्रा चाहिँ यो पद सोपानलाई अगाडि बढाउनको लागि हाम्रो चाहिँ नि क्वालिटी इन्हान्स गर्नको लागि ती क्रियाकलापहरूलाई पनि नियमित रूपमा अगाडि बढाउनुपर्छ।
हस्, धन्यवाद। अब सुप्रभात सर, तपाईँ त अभिभावक महासङ्घको अध्यक्ष, अभिभावकको दृष्टिमा के छन् अहिलेका शिक्षाका मुख्य समस्याहरू?
समस्या सबभन्दा ठुलो कुरो त पछिल्लोचोटि अहिले हामीले भन्यौँ भने हामीसँग 2072 को संविधान छ। त्यो संविधान र त्यस अन्तर्गतका ऐन र कानुन र नियमहरू कार्यान्वयन हुन नसक्नु सबैभन्दा ठुलो कुरो। हामीले त नीतिगत कुरा हेर्दा शिक्षाका योजना, शिक्षाका नीति अथवा शिक्षाले धारा 31 मा लेखिएका 4वटा 5वटा बुँदाका कुराहरू कार्यान्वयनमा अस्पष्टता, अन्यलता, अस्थिरता, अस्थिर सरकार, शिक्षा झट्ट हेर्दाखेरि तपाईँको प्राथमिकतामा नपर्नु, नेपाल सरकारको प्राथमिकतामा नपर्नु, यी आदि कुरा भने नपर्नु भनेको चाहिँ योजना, स्रोत, साधन आदि इत्यादि नीतिका कारणबाट पछिल्लो समय भन्दाखेरि 52 वर्षसम्म शिक्षा ऐन आउन नसक्नु, यी सबै तमाम कुराहरू छन्। हामी शिक्षालाई तदर्थवादबाट मात्र, टालटुले नीतिबाट मात्र लग्यौँ। मन्त्री फेरिने बित्तिकै नीतिहरू फेरिने कुराहरू भए, नत्र 10 वर्षमा तपाईँको 11 जना शिक्षा मन्त्री हुनुपर्ने देश हाम्रो देश, र मन्त्री फेरिएपछि फेरि नीति योजनाहरू पनि फेरिनुपर्ने, यस्तो कारणबाट नेपाली विद्यार्थीहरू, अभिभावकहरू अथवा शिक्षकहरू मर्माहत हुने अथवा यसले एउटा कोर्स भन्नुहोस् न, पुरा कोर्स लिन नसक्ने, यी तमाम कारणका परिणाम आजको शिक्षा हो। यद्यपि चिल्लो प्रमाणपत्र र आदि इत्यादिका कुरा हामीसँग छन्। हामी ती सबैको समग्रतामा चाहिँ हेर्दाखेरि एकातिर राम्रो ब्रेनहरू पनि भएको, क्रिम पनि भएको, अर्कोतिर लेबर ड्रेन भएको, ब्रेन पनि ड्रेन भएको, हामीले हाम्रो मुलुक र भूगोल र परिस्थिति र राष्ट्रियतासँग समाहित गरेर हाम्रा उत्पादन भनेको विद्यार्थी उत्पादनलाई हाम्रो उत्पादनसँग जोड्न नसकेका कारणबाट हाम्रा जिडिपीहरूमा आएका ह्रासहरू, थुप्रै थुप्रै कुराहरू छन्। जो
मैले रोकेँ यहाँलाई। तपाईँले भन्नु संविधानको कार्यान्वयन, शिक्षा सम्बन्धी संविधानको के विषय कार्यान्वयन भएन?
तपाईँको अनिवार्य सबभन्दा ठुलो कुरो त फन्डामेन्टल राइट्सको कुरा हो नि त शिक्षामा। अन्तर्राष्ट्रिय शिक्षालाई पनि हेर्नुभयो भनेदेखि हामीले शिक्षा प्राप्त गर्न पाउने नैसर्गिक अधिकार, त्यो पनि तपाईँको त्यसलाई अर्को रूपमा हेर्ने हो भने प्रत्येक जन्मेका बालकहरूमा अनन्त सम्भावना हुन्छ, उनीहरूलाई उपयुक्त शिक्षा, अहिलेको भन्नाइले हुँदा वैज्ञानिक शिक्षा भन्नुहोस्, व्यवहारिक भन्नुहोस्, 21औँ शताब्दी होइन अब 22औँ शताब्दीको चुनौती सामना गर्न सक्ने शिक्षा प्राप्त गर्न सक्ने अवसर त्योभित्र लुकेको छ धारा 31(1) मा। जस्तो विद्यार्थी पढाएन भने कारवाही गर्ने, विद्यार्थीले पढ्न नपाउँदा कसैले कारवाही गर्न नहुने होइन। ती कुराहरू अन्तर्निहित कुराहरू जुन छ त्यो कुरालाई त्यसभित्र अन्तर्निहित भएको हुनाले त्यो कार्यान्वयन हुनुपर्छ भन्ने कुरा हो। सबै नागरिक जन्मिँदा बराबर छन्, अवसरमा समानता छैन र त्यो अवसरको समानता शिक्षाले दिएर सामाजिक विभेदको अन्त्य गर्ने, उसले सर्टेन चिज पढिसकेपछि शिक्षा, अनुशासन, संस्कार, पद्धतिको विकास, माटोको प्रेम होइन, आमा बुवाको प्रेम, समाजको प्रेम गर्न सक्ने प्रकारका शिक्षा हामीले दिन सकेका छौँ छैनौँ भन्ने प्रकारबाट हामीले हेर्दाखेरि शिक्षालाई त्यो अहिलेको ग्लोबलाइजेसनसँग हेर्दाखेरि कम्पिटिसनको कुराहरूमा हाम्रा विद्यार्थीहरू थोरै विद्यार्थीहरू त्यसमा कम्पिट गर्न सक्नुहुन्छ, तर थुप्रै विद्यार्थीहरू त्यो मेन स्ट्रिमभन्दा जुन बाहिर हुनुहुन्छ नि, हो त्यो कुरालाई चाहिँ एड्रेस हुन नसकेको कुरामा मैले जोड गरेको।
हस्, धन्यवाद। यो शिक्षाको अधिकारको बाँडफाँडको बारेमा अझै पनि अस्पष्टता छ, संविधानले भनेको कुरो अझै पनि कार्यान्वयनमा आउन सकेको छैन भन्ने छ। त्यसको लागि चाहियो के भन्दा सबैभन्दा पहिला सङ्घीय शिक्षा ऐन। शिक्षा ऐन चाहियो भनेर तपाईँहरू पटक पटक आन्दोलन पनि बस्नुभयो, गर्नुभयो। अब यसपटक आउला भन्ने लाग्छ
आशावादी छौँ हामी, किनभने यो संविधानमा अघि हाम्रो महासङ्घको अध्यक्ष के हाम्रो अभिभावक सङ्घको अध्यक्षज्यूले भने जस्तो यो शिक्षाको बारेमा संविधानमा स्पष्ट छ क्या।
अभिभावक महासङ्घको?
त्यो आधारभूतसम्म अनिवार्य र निःशुल्क र माध्यमिक तहसम्म निःशुल्क शिक्षाको प्रोभिजन गर्नुपर्छ भन्ने छ। त्यो इन्टरनेसनल्ली पनि धेरैजसो विकसित देशहरूमा त्यो 12 कक्षासम्मको शिक्षाहरू चाहिँ अनिवार्य र निःशुल्कै छ। अनि त्यो कुरा कार्यान्वयन गर्नको लागि 74मा यो 72मा चाहिँ संविधानमा हालिएको हो, सबै मिलेर भनौँ न सर्वसम्मत हो नि त्यो त। अनि त्यो कुरा कार्यान्वयन किन हुँदैन क्या? अनि 3 वर्षभित्रमा तपाईँको त्योसँग सम्बन्धित ऐनहरू बनाउनुपर्छ भनेर त्यही संविधानमै लेखेको छ 3 वर्षभित्रमा। तर त्यो कति भयो भन्नुहुन्छ भने अब 72मा बनेको 82 पनि सकिन थाल्यो, 10औँ वर्षसम्म पनि एउटा ऐन पनि आउँदैन, तत्सँग सम्बन्धित ऐनहरू पनि आउँदैन भने यो चाहिँ वास्तवमा देशले दुर्गति नै भोगेको हो भन्छु म चाहिँ। किनभने त्यो कार्यान्वयन गर्नुपर्छ। केही प्रयासहरू भएका पनि हुन्, केही मन्त्रीहरूले ट्राई गर्नुभएको थियो, तर अब के के भयो उहाँहरूले सक्नु भएन। तर त्यो चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा चाहिँ म दृष्टान्त तपाईँलाई के दिन्छु भने जस्तो हाम्रो काठमाडौँ महानगरपालिकालाई देशकै दृष्टान्त मान्न सकिन्छ। उहाँहरूले के गर्नुभयो भने हामी विगतमा म हेड टिचर हुँदाखेरिमा महानगरपालिका झन्डै 3-3.5 वर्ष अहिलेको मेयर साहब जो चाहिँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ 13 गतेबाट, उहाँले हामीलाई बोलाउनुहुन्थ्यो। बोलाएर निड के हो तपाईँहरूको स्कुलको सबै भन्नुहोस्, टिप्नुहोस्, लेखेर दिनुहोस् भन्नुहुन्थ्यो। अनि दिएका कुराहरू सबै सुन्नुहुन्थ्यो, अनि सुनेर त्यो भेरिफाई गर्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ उहाँको टिम केसँग सम्बन्धित छ, कति हामीले मागेका छौँ त्यो चिजका सबै खाले इन्जिनियरहरू, सबै खाले विज्ञहरू पठाउनुहुन्थ्यो। अनि उहाँहरूले भेरिफाई गर्नुहुन्थ्यो फिल्डमा। अनि त्यो निडहरू कलेक्सन गरिकन अब आउने वैशाखबाट चाहिँ 1 रुपियाँ पनि नलिने गरी, कुनै बाहनामा सेवा शुल्क, सहयोग शुल्क केही पनि नलिने गरी चाहिँ महानगरमा कार्यान्वयन हुँदैछ। अब सुनिताजीले के गर्नुहुन्छ थाहा छैन, तर जस त्यो निर्णय भएको छ भन्ने कुरा हामीलाई जानकारी छ। त्यो किसिमको सबभन्दा पहिला त निड कलेक्सन गर्नु पऱ्यो क्या। अनि त्यो शिक्षा ऐनका कुरा त गर्नुभयो, हामीले 74, 75, 78, 79, 80, 81, 82मा सम्झौता गरेका छौँ राज्यसँग। राज्य भनेको त अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, यसले त अघिल्लो सरकारले गरेका निर्णयहरू त कार्यान्वयन गर्नुपर्छ नि त। सकिँदैन भने सम्झौतै नगर्नु नि।
अच्छा, त्यो चाहिँ सम्झौताको कुरो पछि गरौँला। तपाईँहरू शिक्षा ऐन, सङ्घीय शिक्षा ऐन चाहियो भन्नुहुन्छ, किन चाहियो तपाईँलाई त्यो सङ्घीय शिक्षा ऐन?
त्यसमा धेरै कुराहरू चेन्ज गर्नुपर्ने छ। जस्तो 28 सालमा लागू भएको त्यतिखेरको तत्कालीन आवश्यकता त्यो थियो, त्यसमा एमेन्डमेन्ट पनि भएका छन् हुन त, विभिन्न चाहिँ संशोधनहरू हुँदै हुँदै आएको छ।
के के चेन्ज गर्नुपर्ने,
तर अहिलेको समय सापेक्ष रूपमा त्यो त्यस ऐनमा समावेश गर्नुपर्ने कुराहरू जस्तो तपाईँको संविधानसँग बाजिएका छन् नि त त्यहाँ भएका कुराहरू र त्यहाँ कुरा, जस्तो अब निःशुल्क शिक्षाका कुराहरू छन्, त्यहाँ शुल्क निर्धारण गर्ने कुराहरू पनि अझै पनि छन् पुरानो संविधानमा, हाम्रो विधानमा त छन् नि त, हाम्रो चाहिँ ऐनमा नियमावलीमा छन् नि त।
के बाजिएको छ ऐनमा छ?
त्यो कुरा त सङ्घीय ऐनसँग सङ्घीय ऐन भनौँ, सङ्घीय ऐन पनि संविधानसँग त बाज्न पाइन्न नि त।
सङ्घीय ऐन होस् कि जुनसुकै ऐन होस्, त्यो चाहिँ संविधानसँग बाजिएको हदसम्म चाहिँ खारेज हुन्छ। फेरि राज्यले यस सम्बन्धमा चाहिँ निर्णय दिएको छ नि, हजुरहरू त जानकार हुनुहुन्छ, तपाईँको सर्वोच्च अदालतले कतिपटक कुनै पनि बहानामा शुल्क लिन पाइन्न भनेर त लिइराखेको अवस्था छ।
एउटा शुल्क भयो, अरू के के विषयहरू अप्ठ्यारो पर्यो?
अरू
शुल्क बाहेक के विषय किन चाहियो?
पनि धेरै चिजहरू छ, जस्तो पहिला पहिला अब हाम्रो जस्तो पेन्सनका कुराहरूमा त अब प्रष्टै छ, 82सम्म 66सम्म टियुपट्टि चाहिँ 66 सालसम्म पछाडिकालाई चाहिँ त्यो के कोष भनेर खडा गरिएको छ, त्यसबाट चाहिँ नि गर्ने भनेको छ, योगदानमा आधारित कोष भनेको छ टियुमा।
योगदानमा आधारित कोष।
हाम्रोलाई चाहिँ अस्तिको सम्झौतामा पनि 80सम्म हो कि 82सम्म 81 82सम्म स्थायी भएकाहरूलाई चाहिँ यो हाम्रो पेन्सनै हुने, त्यसभन्दा पछाडिलाई चाहिँ योगदानमा आधारित भन्ने कुराहरू आएको छ। हो यस्ता कुराहरूलाई नि एकमुष्ट एउटै प्रकारको गर्न पर्यो। अनि हामी धेरै प्रकारका शिक्षक छौँ नि त, त्यसलाई एक प्रकारको गर्नु पर्यो क्या, एकद्वार प्रणाली गर्नु पर्यो कि स्थायी कि करार, होइन, एक प्रकारको 19 प्रकारका शिक्षक हामी
अब मैले रोकेँ सरलाई। भनेपछि त तपाईँहरूलाई यो शिक्षक महासङ्घले यही कुराकानी लिएर पटक पटक आन्दोलन पनि गर्यो। तपाईँहरू आफ्नो अधिकारको लागि तपाईँहरूलाई राम्रो गुणस्तरीय शिक्षा दिन यसलाई कहाँ असर पर्यो? त्यो ऐन नहुँदा तपाईँले विद्यार्थीलाई राम्रो गुणस्तरीय शिक्षा दिन कहाँ असर पर्यो?
होइन। गुणस्तरीय शिक्षा दिनलाई असर परेको पनि छैन, गुणस्तरीय शिक्षा दिनमा हामी चुकेका पनि छैनौँ नि त। त्यो आन्दोलन हामीले एकदमै त्यो विद्यार्थीको पठन पाठनलाई बाधा नपर्ने गरी नै गरेका छौँ प्रत्येक आन्दोलन। तपाईँहरूले याद गर्नुभएको छैन होला, हुनुपर्छ, गर्नुभएको छ, किनभने बिदाका बेलाहरूमा मिलाएर हामीले आन्दोलन गरेका छौँ। अब राज्यले सुन्दैन त के गर्ने? राज्यले त शिक्षकका कुराहरू त विदिन भनौँ न 24 आवर्समा सुन्नु पर्थ्यो। हामी सरकारमा, म सरकारमा इनकेसमा भइदिए भए म त सुन्थेँ, तर त्यो खालको कुरा हो।
हस् हस्, ल सर, धन्यवाद सर। सुप्रभात सर, यो तपाईँहरू पनि ऐन चाहियो, अघि पनि तपाईँले भन्नुभयो शिक्षा ऐन चाहियो भन्नुभयो, पुरानो ऐन भएर के फरक पर्यो?
यस्तो
गुणस्तरीय शिक्षा दिनका लागि कहाँ असर पर्यो?
थोरै कुरा, ऐन चाहिँ अब संविधान कार्यान्वयनको कुराले गर्दा त्यसमा भएका बाधा व्यवधानहरू हटाउन ऐन चाहियो भन्ने पढाउनलाई मात्र त बाधा पार्दैन। हेर्नुहोस्, मनोवैज्ञानिक रूपमा शिक्षकका वृत्ति विकासका कुराहरू उसको मनोविज्ञानसँग गाँसिएको छ भने त्यो वृत्ति विकास भएन भने चाहिँ मेन्टल्ली स्ट्रेस भएको मान्छेले पढाउँदाखेरि राम्रो पढाउनुहुन्न भन्ने सामान्य ज्ञान भएका मान्छेले हामी बुझ्न सक्छौँ, त्यो चाहिँ हो। तर पढाउनैकै लागि, कक्षा कोठा घन्टी बजाउनैका लागि, कक्षामा जानैका लागि, शिक्षक दरबन्दी मिलानकै लागि चाहिँ यसले बाधा पार्छ भन्ने कुरा, बाधा पार्ने भए त अहिलेसम्म पढाइ नै हुन्थेन नि, होइन?
हो त, हो।
पढाइ त भइरहेछ। खालि समाजको मनोविज्ञान के भने पढाइ अलिक कमजोर छ वा राम्रा पनि छन्, तर अधिकांश रूपमा पढाइ कमजोर छ। त्यो कमजोर भएको कारण नेपाली विद्यार्थी कमजोर भए शिक्षण सिकाइबाट भन्ने एउटा तर्क चाहिँ आम मानिसको बुझाइमा चाहिँ छ, होइन?
त्यो ऐन नभएका कारणले ती कमजोर भएका हुन् त।
होइन, ऐन मात्र, ऐन पनि एउटा नजान्ने, मैले भने नि मनोवैज्ञानिक कारण बन्न सक्छ। एउटा शिक्षकले राम्रोसँग भोको पेट आएर पढाउनु भएको छ भने उहाँले भोको पेटमा चाहिँ कसरी पढाउनु होला भन्ने सन्दर्भसँग गाँसिएर अथवा रोजीरोटीका अरू पाटा हुन्छ नि उहाँको जीवनको सोसल सेक्युरिटीका कुराहरूलाई जोड्ने हो भने यो कुराले केही न केही आंशिक असर पर्न सक्छ भनेर हामी स्वीकार्न सक्छौँ, होइन? तर सामान्य भाषामा हेर्ने हो भने त्यही नभएर अहिले पढाइ रोकिया छैन भने पढाइ त पढ्न त रोकिँदैन छैन भन्ने कुरामा त्यो हामी तर्क गर्न सक्छौँ। तर पनि गुणस्तरीय शिक्षा, आजको युग गुणस्तरीय युग हो, होइन? क्वालिटीको लाइफ जिउनका लागि क्वालिटी शिक्षा चाहिन्छ, क्वालिटीको चिज पनि इनपुट दिनुपर्छ, होइन? क्वालिटी चिज इनपुट दिने, गुणस्तरीय इनपुट भनेको गुणस्तरीय शिक्षक चाहियो, उसको अवस्था राम्रो हुनु पर्यो, इन्फ्रास्ट्रक्चरहरू राम्रो हुनु पर्यो। सरकारले अघि भने जस्तै निःशुल्क शिक्षा चाहिँ भन्ने, आफैले सर्कुलर गरेर पैसा उठाऊ भन्ने परिस्थितिको चाहिँ अन्त्य हुनुपर्छ। कि अहिले उहाँले भने जस्तै पछिल्लोचोटि काठमाडौँ महानगरपालिकाले चाहिँ एउटा दुईवटा कुरा त्यस्तै केही पालिका गाउँहरूले चाहिँ गरेका छन्, जस्तो पैसै नलिनु, तिमीले नलिऊ, लिन पाउन्न। यहाँ कतिपय काठमाडौँमा, मैले काठमाडौँको अहिले उदाहरण दिन्छु, काठमाडौँ महानगरपालिकाका स्कुलहरूमा सटरहरू हुन्थ्यो, व्यापार हुन्थ्यो त्यहाँनिर। त्यो किन भन्दाखेरि एउटा तर्क हाम्रो स्कुल सञ्चालनको लागि स्रोत जुटाउने भन्थ्यो। यही मेयर चाहिँ मेयर भइसक्नु भएपछि उनले यो सटरको चाहिँ बन्द गर्नुहोस् भन्यो। कतिपय सटरमा किताब पुस्तक पसल पनि थिए, कतिपय सटरमा भट्टी पसल जस्तो पनि हुन्थ्यो। त्यो स्कुलको लागि सुहाउने भयो भने व्यापार पनि हामी पैसा दिन्छौँ भन्नु उनले पैसा दिने ग्यारेन्टी गरेर पैसा दिएको चाहिँ कुराहरू सुनियो। कि त्यसरी आउनु पर्यो सरकारहरू, स्थानीय सरकार, सङ्घीय सरकार, अर्थात् स्कुललाई नभई नहुने आर्थिक स्रोत पनि विनियोजन गरेर दिने चाहिँ स्थितिमा हुनुपर्छ। नभए क्रान्तिकारी कुरा गर्ने, निःशुल्क भन्ने, निःशुल्क भइसकेपछि एउटा विद्यार्थी र एउटा स्कुललाई लाग्ने प्रारम्भिक लागत खर्च नदिने, जसरी भए पनि चल भन्दाखेरि चाहिँ अप्ठ्यारो स्थिति हुन्थ्यो। तर पनि गुणस्तरीय शिक्षामा पहिला पहिला भए त मान्छेहरूले निःशुल्क, शिक्षकहरूले निःशुल्क पढाउनु भएको छ कतिपय ठाउँमा, च्यारिटी दानको आधारमा, होइन, थोरै पैसा लिएर अथवा पैसै नलिएर पढाउने चलन पनि हुन्थ्यो।
कुनै जमाना त्यस्तो थियो नि त, हो त्यस्तो अवस्था पनि थियो। तर पनि व्यक्तिको सर्वाङ्गीण विकासको लागि एउटा मान्छेलाई भोको पेटले चाहिँ पढाउन सक्दैन।
हो, अब यसैमा रोकेँ।
हजुर,
निजी विद्यालयमा थोरै तलबमा काम गर्छन्, त्यहाँ गुणस्तरीय शिक्षा, त्यहाँ रिजल्ट चाहिँ राम्रो आउँछ। सरकारी स्कुलमा राम्रो सेवा सुविधा पाउँदाखेरि पनि रिजल्ट कम आउँछ, त्यो किन?
त्यो भन्ने आरोप छ र केही हदसम्म सत्यता पनि छ। राम्रो स्कुलमा राम्रो हेड टिचर भएर नेतृत्व भयो, त्यो राजनीतिक हस्तक्षेप भएन भने त्यो स्कुल सार्वजनिक भयो भने राम्रो भएको छ। प्राइभेटमा के छ भने अहिले बेरोजगारी समस्या छ, पढाउन मात्र जाने, टिचर ट्रेनिङ नभएको टिचर पनि त्यहाँ गएर राम्रो मेहनत गरेर पढाइदिने हुनाले त्यो मेहनत गरेको फल आउने भयो, अथवा उहाँले अलिकति मेहनत गर्न गाह्रो भयो, उहाँ कुनै गुटसँग संलग्न हुनुहुन्न, राम्रो कक्षामा पढाउनुहुन्छ भन्ने संलग्न हुन्न भने उसले राम्रो हुने रेवार्ड पाउने भयो, उहाँ कुनै गतिविधि त्यस्तोमा संलग्न छ, स्कुलको अहित हुने काम गरेको छ भने तुरन्त फायर हुने भयो, जागिरबाट फायर हुने भएपछि त्यहाँ अनुशासन बढी हुने।
सरकारीमा त एउटा त्यो करारमा अथवा एउटा विषय पढाउन छिर्यो भने उता आजीवन त्यो सरकारी स्कुलको मास्टर, त्यो कारणले पनि समस्या भए हो।
त्यो त सरकारको कमजोरी हो। उहाँले भने जस्तै धेरै थरीका शिक्षक त आखिरमा सरकारले जन्माएको हो नि, विभिन्न नामधारी शिक्षक त सरकारले जन्माएको। शिक्षकलाई अघि मैले भनेको जस्तै पुरस्कार र दण्डको प्रभावकारी व्यवस्था गर्न नसक्ने काम त सरकारको हो। त्यो शिक्षकलाई दोष लाएर मात्र पाइँदैन, शिक्षकको मेहनत त हुनै पर्यो। शिक्षकले नराम्रो गरेकोलाई तपाईँले यो कारणले नराम्रो गर्नुभएको छ दण्ड दिन सकेन, राम्रा गरेका शिक्षकलाई राम्रोसँग पुरस्कृत पनि गर्न सकेन। त्यो नीति त सरकारले ल्याउनुपर्छ नि त।
सरकारी स्कुलमा अभिभावकज्यूले पनि भन्नुभयो गुणस्तरीय शिक्षा भएन भनेर, तपाईँले भन्नुभयो गुणस्तरीय शिक्षा दिएका छौँ, कति पर्सेन्टले दिनुभएको छ त्यस्तो?
यस्तो हो, यसलाई चाहिँ
26,000 विद्यालयमध्ये 100वटा हातमा औँला गन्न सकिने गरी 100वटा विद्यालयभन्दा बाहेक अरूमा त विद्यार्थी जानै चाहँदैनन्।
यो चाहिँ त्यही त हामीले तुलनात्मक रूपमै हेर्ने हो गुणस्तर भन्ने कुरा। र तपाईँले जुनसुकै कुरामा पनि यो एउटा चाहिँ इनपुट प्रोसेस र आउटपुटकै कुरा हो। अब गुणस्तर भनेको आउटपुटमै हेर्ने हो, कम्पिटिसन ग्लोबल्ली हेर्ने हो। अनि त्यसमा तपाईँको ग्लोबल्ली हेर्दा पनि हाम्रो देशमै हेर्दा पनि हाम्रो सरकारी विद्यालयकै उत्पादनहरू अहिलेसम्म सबैतिर छरपष्टै हुनुहुन्छ, चाहे इन्जिनियरिङ होस्, चाहे मेडिकल लाइनमा होस् अथवा प्रशासनिक तपाईँहरू जस्तो सबै उसमा चाहिँ हाम्रै उत्पादनहरू हुनुहुन्छ। त्यस अर्थमा हाम्रो क्वालिटी मेन्टेन छ, अहिले पनि बरकरार छ भन्छौँ हामी। तर त्यसमा अझ खुसीले अहिले त यो हेप्पिनेसको जमाना हो नि त, सरले पनि भन्नुभएको छ हेप्पिनेसका साथ कक्षा कोठामा जाने स्थिति बनाउनको लागि चाहिँ ऐनमा त्यो सबै कुराहरू व्यवस्था गरिकन सबै कुराहरू वेल म्यानेज गरेर के के निड छ सबै फुलफिल गरिदिएर अगाडि बढ्यो भने त्यो सम्भव छ।
100% कहीँ पुरा हुन्छ?
सर
आफ्नो अभिभावकले त आफ्नो बच्चालाई आफ्नो घरको छोराछोरीलाई दिन सक्दैन भने तपाईँहरू चाहिँ सरकारबाट 100% हाम्रा माग पुरा गर्नु पर्यो भन्दै आन्दोलन गर्ने, आफ्नो कर्तव्यभन्दा अधिकारको लागि लड्ने भनेर तपाईँहरूलाई आरोप छ नि।
होइन, हामीले कर्तव्य पनि हामी सँगसँगै लगाएका छौँ। विश्व मानचित्रमा हेर्नु न हजुरले, शिक्षा र स्वास्थ्यलाई एक नम्बर प्रायोरिटीमा राखेको र ती देशहरूको मानक, त्यो सिभिलाइजेसनको मानक पनि शिक्षा एजुकेसन त्यहाँको के अवस्थामा छ भन्ने कुरा हो। आफ्टर एजुकेसन ऊ कस्तो किसिमको पर्फर्मेन्स गर्छ भन्ने कुरा हो क्या। अब हाम्रा उत्पादनहरूले कसरी काम गर्नुहुन्छ भन्ने कुराहरू हो। त्यस कारणले शिक्षामा लगानी गर्न राज्यले चाहिँ पछि पर्नु हुँदैन। सबभन्दा विकासको मूल आधार भनेकै शिक्षा हो, फाउन्डेसन हो।
हो,
त्यस कारणले त्यसमा लगानी बढाउनुपर्छ भन्न खोजेको।
तर सरकारी स्कुलका टिचरहरू, शिक्षकहरू आफ्नै सन्तान चाहिँ सरकारी विद्यालयमा पढाउँदैनन्। आन्दोलनमा आउने बेलामा चाहिँ आफ्ना बालबालिका चाहिँ निजीमा पठाउँछन् अनि यता आफू चाहिँ आन्दोलनमा आउँछन् भन्छन् नि त फेरि।
त्यो केही प्रतिशत हो सर, तर अब अहिले चाहिँ त्यो भाष्य पनि चेन्ज भएको छ। अधिकांश टिचरहरूले आफ्ना विद्यालयमै आफ्ना विद्यार्थीहरू राखेका छन्। तर मेरै स्कुलमा पनि हेर्नुहोस्, ती विश्वनिकेतनमा हेर्नुहोस्, धेरै स्कुलमा राख्नु भएको छ।
त्यही 100वटा विद्यालय, 100वटा गाउँ हातमा औँलामा गर्न सकिने 26,000 विद्यालयमध्ये
अनि विकास भनेको त एक्कासी हुँदैन नि सर, क्रमशः हुने हो। शिक्षामा लगानी गर्दैमा तपाईँले 30% बजेट छुट्याउनु भयो भन्दैमा यही वर्षदेखि अर्को रिजल्ट आउँछ र आउँदैन नि, लाग्छ 5 वर्ष 10 वर्ष लाग्छ। एज पर निड के पढ्न चाहन्छ, अघि हाम्रो अभिभावक सरले भने जस्तो निड अनुसारको बच्चाले पढ्न पाउनु पऱ्यो। अनि पढाउने मान्छेहरूले पनि एकदम एकदम हेप्पी मुडमा पढाउने खालको इन्भाइरोमेन्ट हुनु पऱ्यो। त्यो चाहिँ सधैँका लागि, फेरि केही छिनका लागि होइन क्या, यो फरएभर प्रोसेस हो क्या। शिक्षामा लगानी भन्ने कुरा, स्वास्थ्यमा लगानी भन्ने कुरा, यो चाहिँ राज्यले बुझ्नुपर्छ। अहिलेको दुई तिहाईको नजिकको सरकारले सायद बुझ्नुहुन्छ, किनभने हाम्रो महानगरलाई ह्यान्डल गर्ने मान्छे नै देशको ह्यान्डल गर्दै हुनुहुन्छ भनेपछि शिक्षामा हामीले चाहिँ आशावादी होइन, हामी त 100% होपफुल छौँ।
केही आशावादी हुन सकिन्छ। हस्, धन्यवाद। रास्वपाले आफ्नो बाचापत्रमा उल्लेख गरेका थुप्रै विषयहरू उल्लेख गरेको छ, त्यो कार्यान्वयन गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ सक्नुपर्छ।
पहिला जस्तो होइन। अब रास्वपाको अहिले पोलिटिकल्ली कुरा गर्ने हो भने एउटा झन्डै झन्डै 2/3 अवस्थामा भएको सबै कुरा त्यहाँ गर्न सक्ने भएको हुनाले त्यो कामलाई गर्नलाई प्रेरणा मिलेर फेरि एजुकेसन जो प्राइम मिनिस्टर बन्दै हुनुहुन्छ भनेर हामीले अहिले आकलन गरेको बाहिर सुनिएको हिसाबबाट छ, जसले एउटा काठमाडौँ महानगरपालिकाले हाँकेर शिक्षाको मोडेलमा पनि सुधार गर्न खोजेको देखेको हुनाले मैले अघि भने नि जस्तो सर्ट राख्न पाइन्न तर म दिन्छु तपाईँलाई, उहाँले एक्स्ट्रा करिकुलर एक्टिभिटी आज शुक्रबारको दिनमा पुस्तक लेस, तपाईँ अर्को एक्स्ट्रा उसमा जानुहोस्, मतलब त्यो टोटल्ली विद्यार्थी मैत्रीपूर्ण विद्यार्थी मैत्री कामहरू गर्न खोजेको र लगानी पनि त्यहाँनिर वृद्धि गर्न खोजेको हिसाबले शिक्षा पहिला देश विकासको मेरुदण्ड हो, आधारभूत चिज हो र शिक्षालाई नै आधारभूत रूपमा हामीले खर्च पनि गर्नुपर्छ भन्ने कन्सेप्ट उहाँमा छ जस्तो लागेको कारणले त्यो बाचापत्रको अधिकांश कुरा लागू गराउनलाई उहाँहरूको सरकारले गर्नु सक्नुहुन्छ, गर्नुहुन्छ र गर्नुपर्छ, नभए सबै उस्तै प्रकारका मात्र कुरा हुन्छन् र फेरि गफै मात्र कुरा हुन्छ। हुन त विगतका सरकारहरूले पनि शिक्षामा सबभन्दा बढी बजेट त छ नि, अहिले पनि छ, तर लगानीको 20% पुर्याउनुपर्छ भन्ने कुरा, टोटल बजेटको 20% पुर्याउनुपर्छ भन्ने कुरा मात्र नपुग्या हो, 10मा झरेको।
छ हो, यसैमा रोके, लगानीको प्रतिशत मात्रै पुर्याउने कि दिएको लगानीको चाहिँ प्रतिफल राम्रो ल्याउने, दुईटा प्रश्न हुन्छ।
दुईटा सँगसँगै जानुपर्छ, सँगसँगै जाने हो है। तपाईँले जति लगानी गर्नुहुन्छ त्यसको अनुपातमा रेसियोमा आउटकम छ कि छैन त्यो हेर्ने हो, त्यो मेजरमेन्ट गर्ने त हाम्रो टुल्सहरू त हुन्छ नि। हामीले यति पैसा लगानी गर्यो, एउटा विद्यार्थीलाई पर स्टुडेन्ट कस्ट मानिलिनुहोस् एक वर्षमा 20,000 पैसा लाग्छ भनेर सरकारले भने, अहिले त 3-4 हजार पैसा मात्र खर्च गर्छ, 20,000 खर्च भने 20,000 खर्च गरेर 10 वर्ष पछाडि 20-20 हजार खर्च गरेर जाँदाखेरि उसमा आउनुपर्ने एचिभमेन्ट, नेसनल गोल अथवा अब्जेक्टिभ संसारको गोल प्राप्त भयो कि भएन विद्यार्थीमा भनेर मेजरमेन्ट गर्दा त्यो राम्रो देखियो भने त्यसलाई राम्रो मानिने हो, होइन र?
हस् हस् हस्। राजसभाले आफ्नो घोषणापत्रमा राजनीतिक दल निकट सङ्घ सङ्गठन खारेज गर्ने भनेको छ। त्यो भनेको त शिक्षक कर्मचारीका नाममा खुलेका पसलहरू पनि बन्द हुने भए है।
यसलाई यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई। यो राष्ट्र घोषणापत्रमा सबै दलहरूले आफ्नो आफ्नो पाएक पर्ने गरी लेख्नुहुन्छ। शिक्षा सम्बन्धी कुरामा हाम्रो यो हो, कृषिमा यो, अर्थमा यो, सबै चिजहरू आम जनताको नागरिकको सम्बन्धमा यो हो भन्ने कुराहरू लेख्नुहुन्छ। त्यो लेखेको कुराहरू कार्यान्वयन गर्ने कुरामा चाहिँ अब ऐनले के भन्छ, संविधानले त्यसलाई एड्रेस गर्छ कि गर्दैन, त्यसलाई प्रिभिलेज दिन्छ कि दिँदैन भन्ने कुराहरू हेर्नुपर्छ। व्यवस्थापन गर्ने हो, खारेज गर्ने कुरा चाहिँ गलत हो मेरो विचारमा, किनभने व्यवस्थापन चाहिँ गर्नुपर्छ। किनभने हाम्रो संविधानको चाहिँ तपाईँको धारा 17 ले के भन्छ, हामीलाई सङ्घ सङ्गठन खोल्ने अधिकार छैन, ट्रेड युनियन अधिकार छैन, आइएलओदेखि लिएर हामी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा हामी आबद्ध छौँ नि त।
त्यो व्यवस्थापन कसरी गर्ने? एउटा मात्रै खोले भयो नि त, एउटा मात्रै खोले भयो नि त राजनीतिक दल पछि किन हरेक पसल खोल्नु पर्यो?
ठिक छ, त्यो हजुरले भनेको कुरा एउटा खोल्ने भनेको व्यवस्थापन गर्ने भनेकै त्यही हो मैले।
त्यो महासङ्घ एउटा भए पुगेन न त्यो।
ठिक छ, त्यसलाई व्यवस्थापन गर्ने कुरा जस्तो शिक्षा ऐन अहिले प्रिभेलिङ ऐनमा पनि छ त्यो कुरा, महासङ्घलाई मान्यता दिएकै छ, त्यो चाहिँ केन्द्रदेखि लिएर पालिकासम्म, पालिका चाहिँ शब्द थिएन के अरे, जिल्लासम्म छ, पालिकासम्म पछि संरचना आयो, त्यसमा क्रमशः जाने हो, एउटैलाई दिने हो। तर अब त्यसको हो त्यसमा छलफल गर्न सकिन्छ कस्तो प्रकारको हुने भन्ने चाहिँ ठिक छ। तर ट्रेड युनियन कन्सेप्टै हामी खारेज गर्छौँ, यो चाहिँ दलीयकरण हो भन्ने खालको जुन भाष्य छ नि, यो गलत हो।
तपाईँहरूको चाहिँ त्यो शिक्षक सङ्घ सङ्गठनका मान्छे त राजनीतिक दलको केन्द्रीय सदस्य पदाधिकारीहरू के के हुनुहुन्छ नि त होइन?
त्यो भएको छ भने त्यो कारबाही योग्य हुनुहुन्छ, किनभने
महासमिति सदस्य हुनुहुन्छ, को कता हुनुहुन्छ?
हुनुहुन्छ, केन्द्रीय नेता हुनुहुन्छ, के के निकनेमबाट के के हुनुभएको छ भन्ने कुराहरू उजुरी पनि परेको छ, कारबाही पनि कतिलाई भएको छ, त्यो हुनुपर्छ। त्यो हाम्रो महासङ्घले हाम्रा ती मान्छेहरूलाई कारबाही गर्न पाउनुहुन्न भनेको छ, हामीले कहिले भनेको छैन, हाम्रो अध्यक्षले पनि भन्नुभएको छैन, म उपाध्यक्षले पनि भनेको छैन, हाम्रो विधानले पनि त्यो कुरा भन्दैन। हामी कुनै पनि राजनीतिक दलको चाहिँ
हस् हस्, ठिक छ। भनेपछि तपाईँहरू चाहिँ राजनीतिक दल पछि खुलेका यी सङ्घ सङ्गठन खारेज गर्ने पक्षमा हो,
सङ्घ सङ्गठन खारेज गर्ने पक्ष भन्दा पनि त्यसलाई व्यवस्थापन गरोस् राज्यले। अहिलेको दुई तिहाईको सरकारले चाह्यो भने त्यसलाई चाहिँ ट्रेड युनियन अधिकार विश्वव्यापी मान्यतालाई पनि बुझेर त्यो चाहिँ हाम्रा सङ्घ सङ्गठनहरू खोल्ने हाम्रो अधिकारलाई चाहिँ कुण्ठित गर्न पाइँदैन भन्ने हो।
कुण्ठित गर्न भएन। हस्, तपाईँ के भन्नुहुन्छ, यो राजनीतिक दल शिक्षक पछि, राजनीतिक दल पछि खुलेका शिक्षक सङ्घ सङ्गठनले गर्दा अप्ठ्यारो पऱ्यो भन्छन् हो?
हाम्रो केही कुराहरू गलत अभ्यासहरू भएका छन्।
जस्तै
गलत अभ्यास तपाईँले राजनीतिक दलका सङ्घ सङ्गठन भन्नुभयो नि, ट्रेड युनियन राइट्स अन्तर्गत ट्रेड युनियनिजममा लाग्नुपर्ने कुराबाट एउटा चिज आफ्नो एकल उसमा चाहिँ शिक्षकको हकहितका लागि जन्मेका कुराहरू उठाउने कुरालाई एउटा मञ्च चाहिन्छ हेर्नुहोस् है। तर दलगत हिसाबले जस्तो अहिले 6वटा दल जित्यो, योभन्दा अगाडि 17वटा दल थियो, 17वटा दल पछिका एउटा एउटा शिक्षक सङ्घ भनेर चाहिँ बनाउने चाहिँ कुराहरू, सङ्गठन बनाउने कुराहरू बाहिर आउँदाखेरि त्यो चाहिँ साउन्ड हुँदै होइन, त्यो राम्रो हुँदै हुन्न। तर शिक्षकका हक र अधिकारका लागि उहाँले भने जस्तो आइएलओको उसबाट जाने कुराहरू, यी कुराहरूलाई चाहिँ त्यो गर्नुपर्छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्ने भने फिनल्यान्डको अभ्यास हेरौँ, बेलायतको हेरौँ, अमेरिकाको हेरौँ, हेर्न सकिन्छ।
होइन, शिक्षकहरूले पाउने सुविधामा पनि हेर्न सकिन्छ, सुविधा पार नगर्नलाई पनि हेर्न सकिन्छ।
हस्, ठिक छ। ल, हाम्रो निर्धारित समय सक्यो। अब म अभिभावक महासङ्घको अध्यक्षलाई यो सरकारले गर्नुपर्ने पहिलो काम के,
थुप्रै होलान्। म शिक्षाकर्मी भएको नाताले शिक्षा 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 है पहिलो प्राथमिकताभित्र पहिला लगानी वृद्धि गर्नु पर्यो र सामुदायिक विद्यालयहरू।
त्यो भित्र के,
मैले यो अभिभावकीय आन्दोलनमा लागिरहँदा आजभन्दा 30 वर्ष अगाडि टोटल विद्यार्थी र विद्यालयको सङ्ख्यामा निजी विद्यालयको भूमिका 11% थियो, अहिले 33% पुग्यो, बढ्यो। त्यो राम्रो र नराम्रो के भन्ने हो भन्नुहोस्। यदि सामुदायिक विद्यालय सुधार्ने हो भने निजी विद्यालय थोरै मात्र हुने, बन्द गर्ने होइन, आफै जान्छ होइन। जस्तो अहिले कतिपय हाम्रो नेपालका झन्डै 15-16 हजार विद्यालयहरूमा त तपाईँको 100 जना मात्र विद्यार्थी छ, मर्ज गर्नुपर्ने कुराहरू हो। त्यस कारण ती सामुदायिक विद्यालय सबल सुदृढीकरण, सामुदायिक विद्यालयलाई अब्बल बनाउन यो मनोवैज्ञानिक जुन रोग छ त्यहाँ पढाउनु हुन्न भन्ने भाष्य, त्यसको अन्त्य गर्न त्यहाँ राम्रो हुन्छ भन्ने किसिमका कुराहरूमा लगानी भित्री, लगानी मैत्री, विद्यार्थी मैत्री, अभिभावक मैत्री, शिक्षक मैत्री नीति र नियम ल्याएर अब हामीलाई 10 वर्ष लाग्छ त्यो काम गर्न नि, 12 वर्ष लाग्छ।
त्यो ठिक छ, गर्नुपर्ने के ट्वाक्क लाएर भनिदिनु नि त।
एक कक्षामा सबै विद्यार्थीको आकर्षणबाट भर्ना हुने किसिमको काम चाहिँ गर्नलाई त्यो रूपको स्वरूप नयाँ सरकारले गरोस्। त्यसपछि आकर्षण वृद्धि भएर सामुदायिक विद्यालय बलियो हुनु, राम्रो हुनु भनेको नेपालका विद्यार्थीहरू बलियो हुनु, राम्रो हुनु, नेपाल राम्रो हुनु।
हस्, तपाईँ के भन्नुहुन्छ, सरकारले पहिलो काम शिक्षामा के गरोस्,
अहिलेको सरकारले सबभन्दा पहिला शिक्षा ऐन ल्याओस्, अनि त्यो चाहिँ उहाँले भने जस्तो राम्रो वे एकदमै सफिसियन्ट बजेटका साथ ल्याओस् र शिक्षामा कुनै प्रकारको निड कलेक्सन गरिकन निड अब छैन है कुनै पनि प्रकारको, सबै कुराले यथेष्ट वातावरण बनेपछि त्यसपछि होइन कारबाही के भन्छ पुरस्कारका व्यवस्थाहरू पनि गरोस् भन्न चाहन्छु। र शिक्षा ऐन सँगसँगै हामी एकदमै चाहिँ हेप्पी उसमा चाहिँ वातावरणमा शिक्षक, विद्यार्थी, अभिभावक सबै हेप्पी भएर अगाडि बढ्न, शिक्षामा चाहिँ लगानी गर्न पाऊँ, आफ्नो समय दिन पाऊँ भन्ने खालको कुरा देख्न चाहन्छु।
काम गर्न पाइयोस्। बस, धन्यवाद यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा आइदिनु भयो र आफ्ना धारणा राख्नुभयो, यसको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
धन्यवाद महत्त्वपूर्ण अवसरको लागि।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले नेपालशिक्षकमहासंघका उपाध्यक्ष पुष्पराज कुँवर र अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीसँग अब आउने सरकारले शिक्षामा के गर्नुपर्छ भन्ने विषयमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।